दुईटा बच्चाको मुख हेरेर छोरी मान्छे भएर नारीले एक नारीलाई बुझ्नुपर्छ। यो समस्यामा भोलिको दिनमा हामी पनि आउन सक्छौँ।
मा चढ्ने करोडपतिको छोरीलाई चाहिँ किन आर्थिक सहयोग चाहियो, फेरि किन रुँदै मिडियामा आउनु?
BMW गाडी चढ्न सक्दिनँ होला त? सक्छु नि। फ्युचर श्रीमतीमाथि हिंसा भएको कुरा, घरेलु हिंसा, अन्याय अत्याचार चाहिँ 3.5 वर्षसम्म त मैले चेपेरै बसेको हो नि त। पनि भेटिसकेको छ, केटी लिएर पनि बस्ने कुरा पनि सबै भइसकेको। दिदी बहिनी आमा पनि होला, छोरी होला, सायद त्यही शब्द तपाईँको छोरी आमा दिदी बहिनीलाई पनि त त्यही शब्द प्रयोग गर्दाखेरि।
सम्पूर्ण मिडियाहरूमा यहाँलाई हार्दिक स्वागत छ। अहिले विश्वभरि नै कोरोनाको सन्तास छ, त्यस कारणले चाहिँ धेरै देशहरूमा सँगसँगै नेपालमा पनि लकडाउन भएको छ र नेपालमा चाहिँ लकडाउन भएको आज 16औं दिन भएको छ। र आज चाहिँ हामी हेमा श्रेष्ठसँग चाहिँ केही कुराकानी गर्नको लागि आएका छौँ। यो लकडाउनको अवस्थामा कसरी उहाँले चाहिँ दिनहरू बिताइरहनु भएको छ र के कुराहरू आइसकेको छ मिडियामा चाहिँ। अहिले चाहिँ हेमा श्रेष्ठको चाहिँ आर्थिक अवस्था एकदमै कमजोर भएको छ लकडाउनमा भन्ने कुराहरू पनि आइरहेछ र खास के भएको छ त र उहाँलाई चाहिँ आर्थिक सहयोगहरू कति आइरहेछ यो विषय बुझ्नको लागि चाहिँ हामी हेमा श्रेष्ठकोमा छौँ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ हजुरलाई।
धन्यवाद बहिनी।
मैले भनिहालेँ होइन, अब विभिन्न मिडियाहरूमा चाहिँ के कुराहरू आइरहेछ कि हेमा श्रेष्ठको चाहिँ अहिले चाहिँ आर्थिक अवस्था कमजोर छ भन्ने कुराहरू होइन, के चलिरहेछ अहिले, आर्थिक सहयोग आएको छ कि छैन, कसरी गुजारा चलाइरहनु भएको छ?
मलाई हङकङ निवासी एकजना दिदी उमा राई र राजु थापा ज्यूले हिजो अस्तिको दिन मैले सहयोग रोके पनि उहाँले चाहिँ मेरो दुईवटा बच्चाको मुख हेरेर मलाई 7,000 रुपियाँ पठाइदिनु भएको थियो। र मैले अब हुन्छ नि, मलाई यो लकडाउन नलाग्दा पनि म आर्थिक समस्यामै छु। अब लकडाउन लागिसकेपछि त अब त्यो मलाई मात्र होइन, सबैजनालाई नै समस्यामा परेको बुझ्नुपर्छ। धेरै मान्छेहरूलाई नै लकडाउनले समस्या परेको अवस्था छ। त्यसकारण अब हामीलाई चाहिँ धेरै नै गाह्रो भयो भनौँ न लकडाउनले गर्दाखेरि चाहिँ। त्यसैमाथि पीडित, त्यसमाथि हिंसा भइरहेको, त्यसमाथि पनि अब हामी त आयस्रोत त छैन, अनि हामीलाई त पाउने खाने आधार भनेको त हामी त कहीँ न कहीँ हामीले कसैलाई मागेर हुन्छ, ऋणै लिएर हुन्छ कि त्यसरी जुटाएर खाने मान्छे ऋणै लिएर पनि अब यो अवस्थामा ऋण ल्याइदिन पुर्याइदिन र माग्न जान लिन जान पनि सम्भव भएन। त्यस कारण निकै मारमा परेका थियौँ। र मेरो दुई बच्चाको मलाई त चिन्नु हुँदैन रहेछ उमा राईज्यूले, उहाँले चाहिँ मलाई नचिने तापनि उहाँले मेरो ऊ देखेर चाहिँ दुईवटा बच्चाको मुख हेरेर छोरी मान्छे भएर नारीले एक नारीलाई बुझ्नुपर्छ। यो समस्यामा भोलिको दिनमा हामी पनि आउन सक्छौँ। त्यसकारण अहिले कसैले आफ्नो भविष्य राम्रो छ भनेर नसोच्नु होला, भोलि त्यो दिनमा तपाईँ हामी पनि पर्न सक्छौँ भन्ने हिसाबले उहाँले बुझेर मलाई कल गरेर भन्नु पनि भयो, सम्झाउनु भयो। भोलिको दिनमा यही अवस्थामा हामी पनि सब पर्न सक्छौँ, हाम्रै दिदीबहिनी पनि पर्न सक्छन्। त्यसकारण चाहिँ नारी भएर नारीको मर्म बुझ्नुपर्छ। अचानकको चोट खुकुरीको चोट अचानकलाई थाहा हुँदैन भन्ने कुरा गरेर मलाई सम्झाउनु भयो। बहिनी नआत्तिनुहोस्, अब केही गर्न नसके नि मैले थोरै सानो सहयोग पठाएको छु, लिनुहोला भनेर मलाई पठाउनु भएको थियो। त्यही सहयोग आए, त्यसैले हामी अहिले छाक टार्दैछौँ भनौँ न, त्यही गरिरहेको छौँ।
हजुर, अब तपाईँको केही कुराहरू पनि एकदमै कन्ट्रोभर्सी छ मिडियामा होइन, जस्तै अब चाहिँ तपाईँले अभिव्यक्ति दिनुभएको छ BMW कारमा चढ्ने म करोडपतिको छोरी होइन, अहिले चाहिँ अब तपाईँले फेरि पनि चाहिँ आर्थिक सहयोग पनि लिइरहनु भएको छ र तपाईँ चाहिँ रुँदै मिडियामा आएको भन्ने कुराहरू पनि आइरहेको छ होइन। यो हिसाबले चाहिँ कति धेरै अडियन्सहरूले चाहिँ अब तपाईँलाई पनि गाली गरिरहेको छ होइन, BMWमा चढ्ने करोडपतिको छोरीलाई चाहिँ किन आर्थिक सहयोग चाहियो, फेरि किन रुँदै मिडियामा आउनु पर्यो भन्ने खालको चाहिँ उहाँहरूले अभिव्यक्ति दिइरहनु भएको छ होइन। यो खास चाहिँ के हो, यो विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अहिले म यो अवस्थामा छु त्यो कुरा दर्शकले थाहा पाइसक्नु भएको छ र बुझेर पनि उहाँहरूले बुझ पचाइराख्नु भएको छ। भोलिको दिनमा म यदि कुनै ठाउँमा गएर सम्पन्न पनि त हुन सक्छु, धनी पनि त हुन सक्छु। धनी भयो भने, कमाएँ भने, दुःख गरेँ सङ्घर्ष गरेँ भने, मेरो बालबच्चाले कमायो भने म BMW गाडी चढ्न सक्दिनँ होला त? सक्छु नि। फ्युचरको कुरा गर्न पाइँदैन र होइन। म इभन यो सोनाम शेर्पासँग आज आएर यो दुःख कष्ट भोग्नु नपरेको भए म सम्पन्न परिवारकै छोरी थिएँ होइन। त्यस कारणले त्यसकै ऊ अनुसार म अगाडि बढ्दै गएको भए म BMW गाडी पनि चढ्न सक्ने सम्भावना भएको केटी थिएँ होइन। आज आएर मलाई श्रीमानको कारणले गर्दाखेरि एउटा महिलाले महिलाकै कुरा नबुझेर मेरो श्रीमानसँग नाजायज सम्बन्ध राखिदिँदै हिँड्ने केटीहरूको कारणबाट चाहिँ म एउटा नारीमाथि हिंसा भएको छ। मेरो छोरी चेली छोराछोरीको मुखमा आज ढुङ्गाको मुखमा ढुङ्गा लाउन परेको छ होइन। मेरो श्रीमानले आफ्नो घर परिवारलाई गलत्याएर लात हानेर निकालेर एउटा महिलाको निम्ति चाहिँ हामीले यस्तो गरिराख्नु भएको छ। त्यस कारण हामी सङ्कटमा छौँ। त्यो बुझेर अब दर्शकहरूले रुयो भन्नुहुन्छ, जुन कुरा मलाई परेको जस्तै तपाईँहरूलाई पऱ्यो भने अवश्य अभियसली रुनुहुन्छ। 3.5 वर्षसम्म एक्लै एउटा छोरा पेटभित्र र एउटा छोरी 6.5 महिनाको काखमा लिएर पूर्व पश्चिम मुद्दा लड्दाखेरि एउटा सिङ्गल मान्छेलाई एउटा मुद्दा नै कति गाह्रो हुन्छ। मलाई त चार चारवटा मुद्दा, त्यसमाथि घर न घाटको गाँस न बास भएको अवस्थामा पूर्व पश्चिम दुईवटा दुईवटा बच्चा एउटा काखले दुईवटा दुईवटा नाबालक बच्चा बसमा बोकेर पूर्व पश्चिम मुद्दा खेप्दाखेरिको पीडा त्यो अवश्य मलाई नमिठो लाग्छ होइन। त्यो कुरा तपाईँलाई परेको भए तपाईँले पनि रुनुहुन्छ होइन। जबसम्म तपाईँहरूलाई पर्दैन तबसम्म बुझ्नुहुन्न। भोलिको दिनमा तपाईँलाई पर्नु भने ए हिमालय यो यस्तो परेको थियो, एक दिन यसरी इन्टरभ्यू दिएको थिएँ, रोकेको थिएँ, हो रहेछ, धेरै गाह्रो हुँदो रहेछ भन्ने कुरा जुन बेला आफूलाई पर्छ त्यो दिन अवश्य तपाईँहरूले मलाई बुझ्नुहुन्छ र सम्झिनुहुनेछ भन्ने मलाई लागेको छ।
अब यो एउटा चाहिँ अभिव्यक्ति एकदमै धेरैले गर्नुभएको कुराको मैले कुरा गरेँ होइन।
हजुर हजुर
र त्यस्तै फेरि कतिपयले चाहिँ तपाईँलाई सपोर्ट पनि गर्नुभएको छ र कतिपयले फेरि अर्को खालको एउटा अभिव्यक्ति एकदमै धेरै हामीले देखेको छौँ मिडियामा होइन।
हजुर
त्यो चाहिँ के पनि भनेको छ भने हेमा श्रेष्ठ चाहिँ हात खुट्टा भएको मान्छे हो होइन, कमाइ खानु सक्छ तर उसले काम गर्न सक्छ, किन चाहिँ आर्थिक सहयोग माग्नु पर्यो भन्ने खालको पनि त्यो अभिव्यक्ति पनि दिनुभएको छ नि।
हजुर हजुर हो हजुर हजुर।
तपाईँले त्यस्तो के कामहरू गर्ने त्यस्तो योजनाहरू के गर्नुभयो कि भएन अथवा छ कि छैन तपाईँको?
एकदमै खुसीको कुरा तपाईँले क्वेसन गरिदिनु, मलाई एकदमै मनदेखि नै मलाई यो एन्सर भन्न मन थियो। कस्तो भने तपाईँ पनि दुईवटा बच्चा बोकेर सायद एक घन्टा मात्र कतै काममा गइदिनुहोस् त, सक्नुहुन्छ कि हुँदैन? दुई दुईवटा नाबालक बच्चा बोकेर काममा जान सकिँदैन होला जस्तो लाग्छ है मलाई चाहिँ। अब दर्शकले के बुझ्नुभयो? ती दर्शकहरू जो कमेन्ट गर्नुहुन्छ हात खुट्टा छ हेमाको, हो मेरो सग्लै छ हात खुट्टा, मेरो दुईवटा नाबालक बच्चा नभएको भए तपाईँहरूले मलाई मिडियामै देख्नुहुन्न थियो, म त काम गर्न गइहाल्थेँ नि होइन, काम गरी खान गइहाल्थेँ नि, मिडियामै आउँदिनँ थिएँ नि। अहिले दुई दुईवटा बच्चा देखाएर मैले मागी खान आएको पनि होइन है फेरि मिडियामा। म त एउटा सत्य तथ्य कुरा के हो भन्ने कुरा चाहिँ मैले पर्दाफास गर्न खोजेको, मेरो श्रीमानको एउटा झुटको पर्दाफास गर्न। र यो यसलाई यो हाम्रो समाजमा यस्तो छ कि घरेसी कुरा चाहिँ बाहिर मिडियामा नल्याउनु पर्थ्यो भन्ने कुरा छ। अब एउटा पीडामा परेको मान्छे एउटा श्रीमानले हिंसा गरेर यसरी परस्त्री गमन भएर आफ्नो बालबच्चालाई चाहिँ घरबाट गलत्याएर चाहिँ यसरी हिँडिरहेको अवस्थामा यो सत्य तथ्य सार्वजनिक गर्नु भनेको चाहिँ समाजले मन पराउँदैन रहेछ भनौँ न। अहिले मैले बुझ्दाखेरि चाहिँ जुन कुरा सत्य तथ्य सार्वजनिक गर्दाखेरि समाजले नै मलाई नराम्रो देख्ने, अब त्यो कुरा उहाँहरूलाई पर्यो भने उहाँहरूले पनि बोल्न आउनुहुन्छ क्या, उहाँलाई परेको छैन नि त होइन। जुन बेला उहाँलाई पर्छ त्यो दिन अवश्य उहाँहरू आउनुहुन्छ। सत्य तथ्य कुरा बाहिर ल्याउनु चाहिँ लुकाउनु भन्नुहुन्छ। एउटा नारीमाथि श्रीमतीमाथि हिंसा भएको कुरा, घरेलु हिंसा अन्याय अत्याचार चाहिँ बाहिर ल्याउनुहुन्न। जति पनि महिलाहरूले लुकाउन सक्नेसम्म त लुकाएर दबाएरै राखिएको थियो नि त होइन। 3.5 वर्षसम्म त मैले चेपेरै बसेको हो नि त। यो अहिले मैले पर्दाफास गर्नु त मलाई बाध्यता थियो नि त। उहाँले त मेरो श्रीमती होइन, मेरो बच्चा होइन, मेरो छोरी होइन भनेर हिँडेको जुन शब्दको पीडा चाहिँ सहन नसकेर म मिडियामा आएको हो नि त। र उहाँले त मेरो घर पनि छैन, डेरा पनि छैन भनेर अदालतले समेत चिटिङ गर्नुभएको थियो। त्यो कुरा आज कोठा पनि भेटिसकेको छ, केटी लिएर पनि बस्ने कुरा पनि सबै भइसकेको छ। त्यो कुरालाई चाहिँ मैले अब मिडियामा ल्याएँ, त्यही गरेर दर्शकले मन पराउनु भएन।
मैले अलिकति यो कुरा काट्न चाहेँ होइन, किनभने यो तपाईँको यो जुन खालको यो तपाईँले जवाब दिनुभएको छ यो धेरै आइ पनि सकेको छ र धेरै दर्शकहरूलाई थाहा छ होइन।
हजुर
र अर्को अभिव्यक्तिको कुरा गर्न चाहेँ, कति धेरै दर्शकहरूले चाहिँ भन्नुभएको छ कि हेमा श्रेष्ठले चाहिँ आफ्नो दुईवटा बच्चाको चाहिँ बाल अधिकार चाहिँ हनन गर्यो, उसलाई चाहिँ हरेक चाहिँ जुनसुकै हुलदुङ्गामा लगेर गइरहेछ होइन, उसलाई एउटा शान्त वातावरणमा राख्नुपर्नेमा उसलाई जताततै कुदाइराखेको छ, मुद्दा भन्यो प्रशासन भन्यो कुदाइराखेको छ भन्ने खालको त्यो अभिव्यक्ति दिइरहेछ नि।
हजुर हो म
यो तपाईँको बाध्यता त होला, तर तपाईँले कतिको गम्भीरतापूर्वक त्यो आफ्नो बच्चाहरूको बारेमा सोच्नु भएको छ त?
हजुर मेरो बच्चाको सबै थोकको टेक केयर चाहिँ मैले गर्ने हो। बच्चा त मेरो साथमा हुन्छ, बच्चालाई कसरी टेक केयर गर्ने भन्ने कुरा एउटा नारी आमालाई सिकाउनु पर्दैन होला दर्शकले पनि सायद है। मेरो छोराछोरी जुन धेरै टेक केयर गरेर बसेको बच्चाभन्दा मेरो बच्चा सायद अरूको भन्दा धेरै नै हेल्दी देखिन्छ पनि, तपाईँहरूले त्यो बुझ्नु पनि हुन्छ होला। सायद मैले जस्तो दुःख कष्ट गरेर मेरो बच्चालाई चाहिँ भोक भोकै राखेर हुन्छ या कसरी हुन्छ या मागेरै भए पनि त मैले त पेट त भरेको छु नि त। त्यो कुरा मैले दर्शकहरूलाई सायद देखाइराख्नुपर्ने जरुरत छ जस्तो लाग्दैन। र मेरो बच्चाहरू अब मैले रहरले होइन, म एउटा नारी, म एक्लै छु, 10 जना एउटा घरमा 10 जना परिवार हुँदा 10जनाले बोकिदिँदा त कति आमालाई गाह्रो हुन्छ भने म एकल नारीले एक्लै बोकेर दुई दुईवटा बच्चा अगाडि पछाडि बोकेर दुइटै बच्चा नाबा लाग्छ, त्यो त मैले रहरले डुल्न हिँडेको होइन, म काममा हिँडेको। तपाईँहरूले यति बुझ्नुहोस् कि चारवटा मुद्दा छ, म काम हुन्छ कामले निस्किन्छु, म कुनै रहर र बाध्यताले डुल्न घुम्न निस्किँदैन। कोही पनि नारी महिलालाई चाहिँ बच्चा बोकेर घुम्न डुल्न चाहिँ रहर पनि हुँदैन होला है। एउटा छोरी एउटा बच्चा बोकेर त घुम्न जान सकिँदैन लिएर भनेपछि दुईवटा दुईवटा नाबालक चेपेर चाहिँ डुल्न गइँदैन। म आफ्नो विशेष काम र परिस्थितिले बाहिर निस्केको छु, कुनै हुलदुङ्गामा निस्केको पनि होइन। कहीँ साथीभाइले जाउँ सहयोग गरिदिनुहोस् भनेको अवस्थामा साथी गइदिएको हुनसक्छु होइन। त्यो कुराहरू तपाईँहरूले अनायासै सत्य तथ्य नबुझी नबोलिदिनु होला, नभनिदिनु होला र ननसेन्स कमेन्टहरू पनि नगरिदिनु होला। एउटा छोरी मान्छेलाई नराम्रो नराम्रो शब्दले पनि गाली गरिएको छ। अब तपाईँहरूको घरमा दिदीबहिनी आमा पनि होला, छोरी होला, सायद त्यही शब्द तपाईँको छोरी आमा दिदीबहिनीलाई पनि त त्यही शब्द प्रयोग गर्दाखेरि चाहिँ तपाईँको छोरी चाहिँ 10 ठाउँ 10 दुनियाँ ठाउँमा गएर आएर चाहिँ चोखो हुने र अर्काको छोरीलाई चाहिँ यस्ती उस्ती भन्न चाहिँ राम्रो मान्दिनँ म। त्यहाँ कमेन्टहरूमा त्यस्तो देखिन्छ कि।
अब के भन्नुहुन्छ आर्थिक सहयोगको बारेमा चाहिँ? अब तपाईँलाई आर्थिक सहयोगको आवश्यकता छ कि छैन, के भन्न चाहनुहुन्छ यो विषयमा?
अब त्यो मैले सहयोग त रोकेकै हो, किनकि म कसैलाई हात थापेर भिख मागेर अगाडि दुनियाँको लागि चाहिँ मागेर मैले मेरो बच्चा पाल्न र बच्चा देखाएर ठगी खान खोजेको होइन। इभन मेरै श्रीमानले पनि इन्टरभ्यूमा त्यसले मैले एभ्री मन्थ मासिक 23,000 हालिदिइरहेको छु, यसले चाहिँ दुनियाँलाई ठगेकी हो, ठग्न खोजेकी हो भनेर समेत भन्नुभयो। यो झुटो हो। तपाईँहरूलाई मैले पर्दाफास पनि गरिसकेको छु। मेरो श्रीमानले मलाई कुनै पनि मासिक खर्च हाल्नुभएको छैन र उहाँले चाहिँ बच्चालाई चाहिँ यसरी नै दुनियाँलाई मागेरै बच्चा पालिहाल्छ, यसले जसरी पनि खुवाइहाल्छ भनेर चाहिँ उहाँले आफूले गर्नुपर्ने दायित्व र कर्तव्यबाट पन्छिनलाई चाहिँ उहाँले त्यो त्यहाँ आफू राम्रो बन्नलाई भन्नुभएको यो कुरा सरासर झुटो छ र इन्टरभ्यू लिइदिने महिलाले पनि झुटो इन्टरभ्यू नलिदिनु होला भन्न चाहन्छु। मासिक खर्च हाल्नु भएको छैन।
भनेपछि तपाईँले चाहिँ आर्थिक सहयोग भनेर चाहिँ रोक्नुभयो, तर तपाईँलाई आवश्यक छ भनेर भन्न चाहेको तपाईँको अभिव्यक्ति त्यो हो।
अब मलाई आर्थिक दुईवटा बच्चा छ, अब म काम गर्न जान सक्दिनँ, म कोठामा बसेर दुईवटा बच्चा हेरेर मलाई आय इन्कम सोर्स त छैन मेरो। अब मैले बच्चालाई त पाल्नुपर्छ, पेट भर्नुपर्छ, अहिले के खाने भरे के खाने, अहिले भरे के खुवाउने भन्ने अवस्थामा छु नि त। म दुईवटा बच्चा बोकेर मलाई कसले काम दिन्छ त? ल कसैले दुईवटा बच्चा बोकेर मलाई काममा राख्नुहुन्छ भने बोलाउनुहोस्, म काम गर्न घरको लुगा धुन भाँडा मोल्न पनि जान तयार छु, बोलाउनुहोस्, तपाईँको घरमा राख्नुहोस् मलाई। म दुईवटा बच्चा बोकेर काम गर्न दिनुहुन्छ भने म काम गर्न तयार छु, तर दिनु पऱ्यो नि त काम मलाई। बच्चा बोकेर मलाई काममा राख्न इच्छुक मान्छेहरूले चाहिँ मलाई सम्पर्क गरे हुन्छ, म जान तयार छु।
अब लकडाउनको अवस्था छ होइन, अब लकडाउनले गर्दा तपाईँको कामहरू पनि धेरै चाहिँ रोकिएको छ होला होइन। यो लकडाउन खोलिसके पछाडि चाहिँ हेमा श्रेष्ठको पहिलो कामहरू के के पर्छ प्राथमिकतामा?
मेरो त सिधै पहिलो निगरानीमै हुन्छ, मेरो श्रीमानलाई मुद्दा लेख्न लगाइसकेको छु, सिधै दर्ता गर्ने तयारी। खोलेको भोलिपल्टै 10 नबजिकन पुग्छु म, अनि 10 बजे 10 मिनटमा मुद्दा दर्ता गर्दैछु।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।